हेलो साथीहरू, तपाईहरुको जसको सिलेबसमा वंशाणु भन्ने टपिक रहेको छ, त्यो वंशाणु हेडिङ रहेको टपिक रहेको छ भने यो तपाईहरुलाई निकै उपयोगी हुनेछ। विशेष गरी नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षक जहाँ वंशाणुको सिलेबस छ उहाँहरूलाई एकदम यो इम्पोर्टेन्ट रहेको छ। ढिला नगरी प्रश्नतर्फ लागौँ। यहाँ प्रश्न रहेको छ, दुईवटा जीवहरूबीच क्रस गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई के भनिन्छ भनेको छ। दुईवटा जीवहरू क्रस गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ, प्रबल गुण भनिन्छ है। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ father of genetics। Father of genetics भनेर ग्रेगर जोहान मेन्डल हुन् है, ग्रेगर जोहान मेन्डल हुन्। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ स्ट्रगल फर एक्जिस्टेन्स सिद्धान्तका प्रतिपादक को हुन्? स्ट्रगल फर एक्जिस्टेन्स सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ चार्ल्स डार्विन भए, चार्ल्स डार्विन। यस्तै गरी चौथो नम्बरमा कुनै पनि जीवको वंशाणुभित्र रहेको गुणलाई के भनिन्छ? कुनै पनि जीवको वंशाणुभित्र रहेको गुणलाई के भनिन्छ? जिनोटाइप, जिनोटाइप भनिन्छ। यस्तै गरी पाँचौँ नम्बरमा वंशाणु एक पुस्ताबाट अर्को पुस्तामा सरेको देखिने चिन्ह तलका मध्ये कुन हो भनेको छ। वंशाणु एक पुस्ताबाट अर्को पुस्तामा सरेको देखिने चिन्ह तलका मध्ये चाहिँ आँखाको रङ हो है। जस्तै अब बाहिरी कुराहरू जस्तै अब एकदम बलियो हुनु, त्यो कुराहरू चाहिँ सर्दैन कि है, आँखाको रङहरू त्यो चाहिँ सर्ने भयो। अर्को 6 नम्बरमा छ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला मा कति सदस्यीय सञ्चालक समिति रहने व्यवस्था रहेको छ भनेको छ। सदस्यीय सञ्चालक समिति रहने व्यवस्था रहेको छ भनेको छ 7 जना है। राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा कति सदस्यीय सञ्चालक समिति रहने व्यवस्था रहेको छ भनेको छ 7 जना। यस्तै गरी सातौँ नम्बरमा सर्वप्रथम कोलिङ गरी जन्माएको भेडाको नाम के हो भनेको छ। सर्वप्रथम कोलिङ गरी जन्माएको भेडाको नाम चाहिँ डली हो। सन् 1996 जुलाई 5मा चाहिँ 1996 जुलाई 5मा चाहिँ स्कटल्यान्डको रोजलिन इन्स्टिट्युटमा चाहिँ यो कोलिङ गरेर जन्माएको भेडा हो डली। अर्को आठौँ नम्बरमा छ नेसनल फरेन्सिक ल्याबोरेटरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। नेसनल फरेन्सिक ल्याबोरेटरी चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दछ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दछ। यस्तै गरी नौ नम्बरमा रहेको छ डिअक्सी राइबो न्युक्लिक एसिड डिएनएमा तलका मध्ये कुन बेस पर्दैन भनेको छ। डिअक्सी राइबो न्युक्लिक एसिडमा चाहिँ तलका मध्ये युरासिल पर्दैन, युरासिल पर्दैन। अर्को एडिनाइन, थाइमाइन, ग्वानिन, साइटोसाइन यिनीहरू पर्ने भए है। यस्तै गरी दसौँ नम्बरमा छ जेनेटिक्स केबाट बनेको हुन्छ भनेको छ। जेनेटिक्स भनेको डिएनए अथवा जिन्सबाट बनेको हुन्छ। तपाईँहरूले डिएनए एन्सर लगाउनु पनि हुन्छ, अब अप्सनमा जिन दिएको छ भने जिन लगाउँदा पनि हुन्छ। यस्तै गरी डिएनएलाई प्रायोरिटी दिनुहोला। अर्को 11 नम्बरमा छ सबभन्दा बढी इकोलोजिकल स्थायित्व भएको ठाउँ कुन हो भनेको छ। सबभन्दा बढी इकोलोजिकल स्थायित्व भएको ठाउँ चाहिँ समुद्र हो। यस्तै गरी 12 नम्बरमा ग्रेगर मेन्डलले वंशाणुगत सिद्धान्त ल अफ हेरिडिटीको प्रतिपादन कहिले गरे भनेको छ। ग्रेगर मेन्डलले वंशाणुगत सिद्धान्त ल अफ हेरिडिटीको प्रतिपादन कहिले गरे भनेको छ सन् 1865मा, सन् 1865मा। यस्तै गरी 13 नम्बरमा छ मान्छे जस्तै सिधा उभिएर हिँड्न सक्ने पहिलो मानव पुर्खालाई के भनिन्छ भनेको छ। मान्छे जस्तै सिधा उभिएर हिँड्न सक्ने पहिलो मानव पुर्खालाई चाहिँ अस्ट्रेलोपिथेकस भनिन्छ, अस्ट्रेलोपिथेकस भनिन्छ। यस्तै गरी 14 नम्बरमा छ नेपाल प्रहरी विधि विज्ञान प्रयोगशाला कहाँ रहेको छ भनेको छ। नेपाल प्रहरी विधि विज्ञान प्रयोगशाला सामाखुसी काठमाडौँमा रहेको छ, सामाखुसी काठमाडौँमा रहेको छ। यस्तै गरी 15 नम्बरमा पूर्वजबाट सरेर नआएको तर पछि आकाशमा देखा पर्ने गुणयुक्त सन्तति हात नहुनु, औँला बढी हुनुको निकास हुने प्रक्रियालाई के भनिन्छ भनेको छ। हुनुको निकास हुने प्रक्रियालाई के भनिन्छ भनेको छ उत्परिवर्तन है। उत्परिवर्तन भनेको म्युटेसन। पूर्वजबाट सरेर नआएको तर पछि आकाशमा देखा पर्ने गुणयुक्त सन्ततिको निकास हुने प्रक्रियालाई के भनिन्छ भन्यो भने हामीले उत्परिवर्तन भन्नु पर्यो, जसलाई हामीले अङ्ग्रेजीमा म्युटेसन भन्ने गरिन्छ। यस्तै गरी 16 नम्बर प्रश्न रहेको छ एउटै जातिका सजीव जीवहरूबीच देखा पर्ने असमानतालाई के भनिन्छ भनेको छ। एउटै जातिका सजीवहरूबीच देखा पर्ने असमानतालाई परिवृत्ति भनिन्छ, भेरिएसन भनिन्छ। एउटै जातिका सजीवहरूबीच बिचमा देखा पर्ने असमानतालाई के भनिन्छ? परिवृत्ति, भेरिएसन भनिन्छ।
यस्तै गरी 17 नम्बरमा छ, मानिसमा कति जोडी क्रोमोजोम हुन्छन् भनेको छ। मानिसमा 23 जोडी क्रोमोजोम हुन्छन्, जसलाई हामीले 46वटा पनि सकिन्छ। 23 जोडी भनेको 46 भइहाल्यो। यस्तै गरी 18 नम्बरमा डिएनएको संरचना पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। डिएनएको संरचना पत्ता लगाउने वैज्ञानिक चाहिँ जेम्स वाट्सन र फ्रान्सिस क्रिक हुन् है। जेम्स वाट्सन र फ्रान्सिस क्रिक हुन्। सन् 1953मा पत्ता लगाएका थिए। जेम्स वाट्सन र फ्रान्सिस क्रिक सन् 1953मा पत्ता लगाएका थिए। र यो डिएनएको संरचना पत्ता लगाउने वैज्ञानिक चाहिँ हालसालै मृत्यु भएको छ 2025 नोभेम्बर 6मा। 2025 नोभेम्बर 6मा चाहिँ 97 वर्षको उमेरमा चाहिँ जेम्स वाट्सनको चाहिँ मृत्यु भएको छ। यो समसामयिकमा सोध्न सक्ने भयो। 6 नोभेम्बर 2025, 97 वर्षको उमेरमा। यस्तै गरी 19 नम्बरमा रहेको छ, हेरिडिटी भेहिकल भन्नाले के बुझिन्छ भनेको छ। हेरिडिटी भेहिकल भन्नाले डिएनएलाई बुझिन्छ। यो क्रोमोजोम पनि भयो हो, डिएनए पनि भयो, डिएनएलाई बुझिने भयो, क्रोमोजोम पनि हामीले भन्न सकिन्छ। एन्सर डिएनए। अर्को छ, नेपालमा राष्ट्रिय कृषि आनुवंशिक केन्द्र जिन बैङ्क खुमलटारमा स्थापना कहिले गरिएको थियो भनेको छ। नेपालमा राष्ट्रिय कृषि आनुवंशिक केन्द्र जिन बैङ्क खुमलटारमा कहिले स्थापना गरिएको थियो भनेको छ। यो विक्रमसम्म 2067 असोज 21 गते है, विक्रमसम्म 2067 असोज 21 गते स्थापना गरिएको थियो। यस्तै गरी 21 नम्बरमा डिएनएको पुरा रूप के हो भनेको छ। डिएनएको पुरा रूप भनेको deoxy ribo nucleic acid, deoxy ribo nucleic acid. यस्तै गरी अर्को रहेको छ, आरएनएको पुरा रूप के हो भनेको छ। आरएनएको पुरा रूप भनेको राइबो न्युक्लिक एसिड है, राइबो न्युक्लिक एसिड। यस्तै गरी आरएनएमा कुन नाइट्रोजनयुक्त क्षार पाइँदैन भनेको छ। आरएनएमा थाइमिन पाइँदैन, एडिनाइन पाउँछ, ग्युनाइन पाउँछ, साइटोसिन पाउँछ र युरासिल पाउँछ, थाइमिन चाहिँ नपाउने भयो। यस्तै गरी 24 नम्बरमा डिएनए प्राय कहाँ पाइन्छ भनेको छ। डिएनए प्राय न्युक्लियसमा पाइने भयो, न्युक्लियस सेलभित्रको न्युक्लियसमा पाउने भयो। यस्तै गरी 25 नम्बरमा रहेको छ, आरएनए कहाँ पाइन्छ भनेको छ। आरएनए साइटोप्लाज्ममा पाउँछ। आरएनए कहाँ पाइन्छ? साइटोप्लाज्ममा पाउने भयो। यस्तै गरी 26 नम्बरमा आरएनएको प्रमुख काम के हो भनेको छ। आरएनएको प्रमुख काम भनेको प्रोटिन साइन्थेसिस हो है। प्रोटिन संश्लेषण गर्नु, प्रोटिन बनाउने काम कसको हो? आरएनएको हो। यस्तै गरी 27 नम्बरमा डिएनएको एक न्युक्लियोटाइडमा कुन कुन अंश हुन्छन् भनेको छ। डिएनएको एक न्युक्लियोटाइडमा चाहिँ नाइट्रोजन बेस, डिअक्सिराइबोज र फोस्फेट हुने भए। नाइट्रोजन बेस, डिअक्सिराइबोज र फोस्फेट चाहिँ हुने भए। यस्तै गरी 28 नम्बरमा छ, डिएनएको प्रकृतिमा मुख्य इन्जाइम कुन हो भनेको छ। डिएनएको प्रकृतिमा मुख्य इन्जाइम भनेको डिएनए पोलिमराइजेसन हो, डिएनए पोलिमराइजेसन हो। साथीहरू धन्यवाद। तपाईँहरूले यदि हाम्रो भिडियो हेरेर तपाईँलाई केही लाभ मिलेको भए, तपाईँलाई केही फाइदा मिलेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यस्तै लाभदायक भिडियो तपाईँहरूको परीक्षामुखी प्रश्नहरू लिएर हामी फेरि पनि आउनेछौँ। हस् त, धन्यवाद।